अनुसन्धानका लागि 5 दिन म्याद थपेपछि कसरी ल्यायो प्रहरीले रवि लामिछाने र अन्य दुईलाई फेरि हिरासतमा, देख्नुहुनेछ मात्र यो भिडियोमा। सहकर्मी आत्महत्या प्रकरणको आरोपी सञ्चारकर्मी रवि लामिछाने र अन्य दुईजनालाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राखिने भएको छ। शुक्रबार दिनभर जिल्ला प्रहरी कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला अदालत बाहिर समर्थकहरूको घुइँचो रहिरहँदा जिल्ला सरकारी वकिलको कार्यालयभित्र रवि लामिछानेलाई भने 5 दिनको म्याद थमाइएको छ। शुक्रबार बिहानैदेखि समर्थकहरूको घुइँचो लाग्न थालेपछि जिल्ला प्रहरी कार्यालय चितवनले आफ्नो सहायक प्रवेशद्वारबाट लामिछाने र उनीसँगै पक्राउ परेका दुईजनालाई जिल्ला सरकारी वकिलको कार्यालयमा पुर्याएको थियो। कार्यालयको अघिल्लो द्वारमा समर्थकहरूको बाक्लो घुइँचोको बीचमा प्रहरीले पछिल्लो द्वारबाट समर्थकहरूलाई हटाएर पुनः त्यही बाटो लामिछाने लगायतलाई हिरासतमा लगेको हो।